पिठुवा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको यो पाँचौं वार्षिकोत्सव कार्यक्रमका अध्यक्षज्यू, रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुख हिँडिसक्नु भएको छ, वडाध्यक्षज्यूहरू, यसका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र उपभोक्ता साथीहरू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। र यो पाँचौं वार्षिक साधारण सभा वार्षिकोत्सव सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा आज अब हुन त पलेटी कसरी बस्नु जस्तो लागेको थियो मलाई, सबैको भावना सुनौँ, धारणा सुनौँ भएर, तर मैले समय चाहिँ अन्तिमसम्म बस्न नसक्ने भएँ, त्यसको लागि म क्षमा चाहन्छु। यो भाषण र यो प्रवचनका कार्यक्रमहरूलाई, अतिथि आसन ग्रहणका कार्यक्रमहरूलाई कसरी छुट्याउने होला, बडो चाहिँ सङ्कट देख्छु म आजकल। बढेको बढै छ, घटाउने भन्दा पनि झन् बढ्या बढै छ, संस्था बढ्या बढै, व्यक्तिहरू बढेको बढै, चाहिँ दिन मारेर चाहिँ बस्नुपर्ने। केही समय अगाडि भारतमा चाहिँ जापानका प्रधानमन्त्री आएका थिए, एक्सप्रेस रेलवे बनाइदिने भनेर जापानले सहयोग गर्ने भनेर मोदीजीको निम्तामा, प्रधानमन्त्रीको निम्तामा। अनि यति लामो भाषण भयो अरे कि जापानका प्रधानमन्त्रीले भनेछन्, तिमीहरूलाई त एक्सप्रेस रेलै नचाहिने रहेछ, यति लामो समय भएका मान्छेलाई त सामान्य रेलमा गए भएको नि किन चाहियो एक्सप्रेस रेल, तिमीहरूलाई फुर्सदै फुर्सद छ। अब उनीहरू 2 मिनटभन्दा बोल्दै बोल्दैनन्, प्रधानमन्त्री होस् या अरू होस्, 2 मिनटभन्दा बोल्दैन। अब हाम्रालाई जम्मै भाषण गरे गरेछ, त्यसो किन चाहियो तिमीलाई रेल भएर भनेछन्। त्यसो भए हामीले अलिकति सिक्नुपर्ने समय छ। समयलाई समयभन्दा ठुलो चाहिँ कुरा कुनै कुरा छैन, समय नै धन हो। अब अहिले आजकल भन्ने गरिन्छ टाइम is money, समय नै धन हो, समय नै पैसा हो। त्यस हुनाले समयको बर्बादी गर्ने कुरा भनेको चाहिँ आफ्नै जीवनको पनि बर्बादी हो, किनभने समय छुट्टिरहेछ, हामीले गर्ने समय पनि छुट्टिरहेछ। त्यस हिसाबले पनि अलिकति यसलाई बदल्नुपर्छ। को रिसाउँछ को खुसाउँछ भन्ने कुरा भन्दा पनि यसलाई एउटा विधिमा, एउटा सिस्टममा गर्न थाल्यो भने एउटा बानी त्यसरी परेर जान्छ। म आग्रह गर्न चाहन्छु आउँदा दिनहरूमा यसतर्फ ध्यान पुगोस्। त्यसो गर्दा चाहिँ त्यसले केही नोक्सान गर्दैन, किनभने कि नितान्त नयाँ कुरा आउने छ भने त्यो ठिक छ, नत्र उही कुरा चाहिँ रिपिटेसन गर्ने तरिका राम्रो पनि हुँदैन। बरु उद्घोषकले के भन्दै हुन्छ भने फलानाको नि शुभकामना छ, फलानाको नि छ, नाम लिँदै भइहाल्छ। स्कुलको अध्यक्षको छ, हेडमास्टरको छ, फलानाको छ, सहकारीको छ, अर्काको छ, अर्काको छ, यति संस्थाको छ, ल उहाँहरू सबैलाई धन्यवाद छ भनेर भन्दा भइहाल्छ। यो मोडेलमा जानुपर्छ कि भन्ने लाग्छ, मेरो चाहिँ आग्रह त्यो छ। अब दोस्रो चाहिँ यो संस्थाले आफ्नो केही आर्थिक प्रतिवेदन चाहिँ प्रस्तुत गरेको छ। मेरो त्यसतर्फ नजर गएको छ, लेखा समितिको संयोजकले भनेको कुरातर्फ पनि मेरो नजर गएको छ। यसो झट्ट हेर्दा आर्थिक स्थिति राम्रै छ, झन्डै 5 करोडको आसपासमा पैसा यसले जुन बचत गरेको छ, खर्च कटौती गरेर विभिन्न स्रोतहरूबाट, सङ्घका सरकार, प्रदेशका सरकार, स्थानीय सरकारहरूबाट पनि थप सहायता जुटाएर यहाँको खर्च कटौती गर्ने र बढी उपभोक्ताहरूलाई चाहिँ आर्थिक मारमा नपारिकन अन्य स्रोत जुटाउने जो प्रयास गरेको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यो आउँदा दिनहरूमा पनि त्यस काम, त्यो प्रक्रियालाई, त्यो मेहनतलाई जारी राखोस्। त्यसो भएपछि स्थानीय उपभोक्ताहरूलाई लागतै मात्रै कटौती गर्न सकियो भने पनि अलिकति उनीहरूलाई राहत पुग्नेछ। बाहिरबाट यसरी सहयोग जुटाउने र अलिकति कस्टमा चाहिँ बढी नकस्ने, कस्टलाई खास गरी लागतलाई महिनाको चाहिँ जो हाम्रो शुल्क छ त्यसलाई सहज बनाउने स्थिति बनाउन सक्यौँ भने त्यो राम्रो होला भन्ने लाग्छ। एक दुईवटा सुझाव आएको छ, त्यो पनि ख्याल गर्दा हुन्छ। खास गरी गरिब सुकुम्बासी केही नभएका मानिसहरूलाई केही सानो चाहिँ सहुलियतले पनि ठुलो काम गर्दा गर्न सक्छ भन्ने जुन कुरा छ त्यसतर्फ पनि ध्यान दिँदा हुन्छ भन्ने मेरो चाहिँ आग्रह छ। र संस्थाले जो गरिरहेको प्रगति छ त्यसलाई म धन्यवाद दिन्छु। भर्खरै केही हामीले पुरस्कृत गऱ्यौँ, उहाँहरूले यो जग्गा उपलब्ध गराएर यो खानेपानीको यहाँको अवस्था सुधार गर्नको लागि जुन भूमिका खेल्नुभयो, वास्तवमा सबभन्दा ठुलो धन्यवाद उहाँहरूलाई दिनुपर्छ।
पिठुवा एक जमाना यस्तो थियो कि यहाँ मानिसहरूलाई साँच्चै चाहिँ के भने जग्गा किन्नलाई गाह्रो लाग्थ्यो। पानीको एकदमै समस्या छ, त्यसमाथि पनि खानेपानीकै अभाव थियो। अरू बाली नालीको त कुरै छोडिदिउँ, मैले जान्दाखेरिमा पनि त्यो समस्याहरू धेरै थिए। तर अहिले सामान्य हिसाबले भने अब पिठुवा रोज्न थाले, अब हिजो पानी भएको ठाउँ छोडेर मान्छे यता आउन थाले, यहाँको जग्गाको दाम बढ्यो, अन्तको दामको तुलनामा चाहिँ यहाँ चाहिँ राम्रो हुन थाल्यो। यसले सहरीकरणको रूप लिएको छ। यस हिसाबले पनि आउँदा दिनहरूमा अझ यो थप विकसित भएर जाने कुरा पक्का छ। त्यस हिसाबले पनि तपाईँहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तर एउटा कुराको विश्वास पनि दिलाउन चाहन्छु, अब पानीको स्रोतै जमिनमै भएन भने त केही छैन, तर यति कुरा चाहिँ तपाईँहरूलाई ग्यारेन्टी के गर्न चाहन्छु म भन्दा, कुनै पनि हिसाबले तपाईँहरूलाई आउने सङ्कटमा हामी तपाईँहरूको साथमा छौँ। खानेपानीको अभाव भएर केही हुन्छ भन्ने कुरा तपाईँले चिन्ता नगरे पनि हुन्छ, त्यो कुरा हामी व्यवस्था गर्छौँ। त्यस निम्ति अपुग भयो, पैसाको के भयो, अरू कुरा भयो भने या अरू त्यसतर्फ हाम्रो सहयोग हुन्छ, त्यो तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्। अरू चाहिँ यहाँको विकास निर्माणको सन्दर्भमा पनि मैले चाहिँ यहाँ हेरिरहेको छु। जस्तो यसैपालि पनि अब कयरको तटबन्ध शक्तिखोरदेखि सौरा यो के अरे बुढी राप्ती दोभानसम्म भनेर म यहाँ निर्वाचित हुने बित्तिकैदेखिको एउटा मुद्दा मैले चाहिँ चुनावमा उठेको मुद्दा थियो, कयर तटबन्ध हुन्छ कि हुँदैन, ठाउँ ठाउँमा तटबन्ध गर्ने कि सुरुदेखि अन्तिमसम्म गर्ने भन्दा राप्तीको स्टाइलले गर्नु नै ठिक हो, एकदम स्थायी सुरक्षाको भन्ने हिसाबले शक्तिखोर सौरा भनेर मैले के अरे बुढी राप्ती दोभान भनेर त्यो शीर्षकमा चाहिँ पैसा राख्ने र त्यसको रेगुलर काम सुरु भएको छ। तर यहाँका साथीहरूले के भने नि, अब पैसा त माथि नै कालिकामै सिद्धिन्छ, पैसा हाल्ने त चाहिँ कालिकामा चाहिँ पैसा सिद्धिन्छ, त त्यहाँको सांसद पनि होइनस्, यहाँका मान्छेले चाहिँ तँलाई गुनासो गर्छ, तैँले कसरी जवाब दिन्छ भनेर यहाँ हाम्रो मेयर साहबले पनि बार बार भन्ने गर्नुहुन्छ, तल हाल्नु पर्यो, तलका जहाँ चाहिँ प्रभावित छ त्यहाँ चाहिँ पैसा हाल्नु पर्यो। यस वर्ष 35 करोड पैसा छ। भर्खरै मैले विश्व पौडेलजीले चाहिँ एउटा स्ट्याटस हालेको देखेँ कि मानौँ उहाँले नै पैसा हाले हो कि जस्तो गरेर यो पैसा वैशाख जेठ 15 को बजेटमै यो पैसा आएको छ 35 करोड, जसमध्ये कयर तटबन्ध सहित भनेर अरू साना खोलाको लागि पनि पूर्वी चितवनका तटबन्ध भनेर त्यो 35 करोड यहीँकै लागि नै पैसा आएको छ। त्यसमध्ये अहिले भर्खर 22 करोड चाहिँ कयरको लागि भनेर छुट्टिएको छ र अरू चाहिँ अरू पूर्व चितवनका खोलाहरूमा चाहिँ पर्ने गरी त्यो पैसा आउनेछ। त्यस हुनाले सबै पैसा यहाँको लागि नै एउटा तटबन्धको चाहिँ एउटा प्रक्रिया चाहिँ यसलाई मेरो चाहिँ हिसाब के छ भने दोभानसम्म चाहिँ हामीले स्थायी गर्नुपर्छ। यसपालि उहाँहरूले दिएको सुझावलाई ध्यानमा राखेर जहाँ जहाँ बढी जोखिम भएको छ त्यहाँ हामी तटबन्ध गर्नेछौँ तल्लो भेगमा, तर यसलाई कन्टिन्यू हिसाबले माथिदेखि तलसम्मको पुरा तटबन्ध जोड्ने हिसाबले यो परियोजना पुरा हुनेछ। करिब 2.5 अरबको प्रोजेक्ट हो यो। यो सबै यसलाई आउने चाहिने पैसाहरू सबै पुरा गर्ने गरी नै यो अगाडि बढ्नेछ, बढाइने काम हुनेछ। यो कुरा पनि तपाईँहरूलाई ढुक्क पार्न चाहन्छु म, तपाईँहरू त्यसमा ढुक्क भए हुन्छ, त्यो पैसा हामी त्यसलाई क्रमशः पुरा गर्छौँ। त्यसै गरी राप्तीको चाहिँ राप्ती तटबन्धलाई पनि यसपालि नयाँ पोहोर सालदेखि नै हामीले नयाँ सोचका साथ पैसा हालेका छौँ। जहिले पनि यो चाहिँ जाली ढुङ्गा हालेर चाहिँ गर्ने जुन तटबन्धको प्रकृति छ, ठुलो खोला छ, हरेक चाहिँ वर्ष चाहिँ बाढी आउने र ढालिहाल्ने, अनि फेरि हरेक साल चाहिँ बाढीको समस्या भएर लोथरदेखि सौरासम्म चाहिँ आरसिसी ड्याक सहितको तटबन्ध गर्ने भनेर चाहिँ पोहोर सालदेखि योजना परेको छ। यसपालि पनि त्यसमा पैसा छ, त्यो पनि त्यो परियोजनालाई पनि करिब त्यसको चाहिँ 9-10 अरबको पैसा चाहिँ लाग्छ। क्रमशः त्यो योजना अगाडि बढ्छ र त्यसो भयो भने कमसेकम पनि 100 वर्षसम्म यो क्षेत्रमा बाढी आउने कुरा आउन नसक्ने गरी हामी ढुक्क बनाउन चाहन्छौँ, जसले गर्दा हरेक सांसदले उही जहिले पनि उही चाहिँ बाढीको कुरा गरिरहनु पर्ने भयो भने भविष्यको मान्छेले यो बारेमा कुरै गर्न परोस् न, अरू अरू एजेन्डामा छलफल गरोस् न। त्यस हिसाबले चाहिँ के भने यहाँको विकास लिएर जाने गरी हामीले त्यो पैसा हालेका छौँ। त्यो कुरा पनि मैले यहाँहरूलाई भन्न चाहन्छु। त्यसै गरी हामीले दुईटा सुरुङ मार्गको कुरा गरेका छौँ, एउटा शक्तिखोरबाट जोगीमारा जोड्ने, अर्को चाहिँ हात्तीसुँडे अथवा चाहिँ यो चाहिँ दुमलिङ भन्छ, लोथरको माथिबाट मलेखु जोड्ने, त्यो दुईटा सडक पनि सुरुङ सहितको बाटो चाहिँ यसपालिको बजेटमा पहिलेदेखि नै परेको थियो। यसपालि सर्वेमा चाहिँ सुरुङको सर्वे यी दुइटैलाईमा चाहिँ पैसा जेठकै बजेटमा छुट्टिएको छ। त्यो पैसा पनि त्यो प्रक्रिया पनि अगाडि बढ्नेछ। म त अझ अर्को पनि सोचिरहेको छु, यदि पैसाले भ्यायो भने भण्डारादेखि गल्छी सुरुङबाट जाने हो भने 40 किलोमिटरमा जोडिँदो रहेछ, भण्डाराबाट मलेखु जोड्यो भने 41 किलोमिटर। किन यस्तो होला, झन् टाढा चाहिँ कसरी छुट्टियो भनेर तपाईँहरू सोध्नु होला। भण्डारा गल्छी जाँदा बढी सुरुङको भाग पर्छ। भण्डारादेखि मलेखु जाँदा चाहिँ अहिलेकै सतहबाट चाहिँ मात्रै गाडी के अरे बाटो बन्छ र खास ठाउँमा एक ठाउँमा मात्रै कान्द्राङगढी भन्ने जुन चाहिँ डाँडोलाई मात्रै छेड्छ। त्यस हिसाबले त्यो बाटोलाई एक ठाउँ मात्रै छेड्दा 41 किलोमिटरको बाटो हुनेछ। यदि गल्छीसम्म जाने हो भने भोलि त्यो बाटो रसुवागढी पनि जोड्ने हिसाबले इन्टरनेसनल मार्केट पनि इन्टरनेसनल बाटो पनि हुने हिसाबले त्यसलाई अगाडि बढाउनुपर्छ भनेर त्यो पनि एडिबीको सर्वेबाट भइसकेको छ, सर्वे भइसकेको छ, खालि पैसाको मात्रै खोजी गर्नुपर्ने छ। मलेखुसम्म जाने बाटोको लागि 25 अरब रुपियाँ लाग्छ त्यो 4-5 किलोमिटरको सुरुङलाई, तर गल्छीसम्म जाने हो भने खरबभन्दा बढी लाग्छ। त्यो पैसा कसरी जुटाउने भन्ने हिसाबमा म छु। त्यस हुनाले पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने सम्भव भएर पैसाले धान्ने त्यो खोज्न सकियो भने भण्डारा गल्छी नै हामी जोड्ने ढङ्गले जानेछौँ, अन्यथा त्यसो भएन भने पनि हामी भण्डारा मलेखु जोड्ने जो अहिलेको साबिकको चाहिँ अहिले रेखाङ्कन भएको छ त्यसैलाई एउटा चाहिँ स्थायी बाटो बनाउने गरी नयाँ हिसाबले हामी जान खोज्दैछौँ। र यहाँहरूलाई थाहा छ अहिले हामीले चुनावमा भनेका 10वटा कुरा गर्छौँ भनेका थियौँ, हामीले 10वटा घोषणा गरेका थियौँ। हामीले सौरामा हल भनेका थियौँ, हल निर्माण भएर अन्तिम स्थितितिर पुगिरहेछ। यदि राम्रो हल चाहिँ पहिले बनिदिएको भए अहिले हामी महाधिवेशन पनि गर्दैछौँ, त्यही गर्न सक्थ्यौँ। ठाउँै छैन चितवनमा, ठुला कार्यक्रम गर्नु पर्यो, कुनै पनि पार्टीको लागि कार्यक्रम छैन, पार्टी प्यालेस हामी जानुपर्ने अवस्था छ। यसलाई अन्त्य गर्ने र सार्वजनिक भवनहरूमै ठुला हलहरू निर्माण गरेर हाम्रो चितवनको आर्थिक विकासलाई तीव्रता दिने त्यो प्रयासमा हामी छौँ। जस्तो अघि यहाँ एउटा कुरा आयो, यो राम्रो कुरा हो, सहर विकासको एउटा नयाँ अवधारणामा जानुपर्छ, एकदम सही कुरा हो। म मेयर साहबलाई पनि भन्न चाहन्छु, म त के चाहिरहेको छु भने बिस्तारै पूर्वी चितवनको 4वटा नगरपालिकालाई जोडेर एउटा महानगर बनाऊ, जसले गर्दा होल चितवनमा होला मेयर 4वटा हुँदैन होला, एउटा मेयर हुन्छ होला, तर ठुलो विकासको एउटा चाहिँ नेता हुन सक्यौँ भने मेयर 4वटा हुने होइन नि, 40वटा मेयर बराबरको काम एउटै मेयरले गर्न सक्छ। त्यो हिसाबले हामीले चितवनको पूर्वी चितवनको विकासमा हामी गयौँ भने हामीले धेरै कुरा परिवर्तन गर्छौँ। यही खानेपानीहरूलाई पनि मलाई लाग्दछ यहाँ हामीले चाहिँ 10वटा 15वटा खानेपानी आयोजना छन्। होल पूर्वी चितवनको सबै खानेपानीको नेटवर्क जोडिदिने हो भने एउटै च्यानलबाट चाहिँ धाराबाट चाहिँ पानी जोड्ने, एउटाको पानी आएन भने अर्कोको चाहिँ के भने पाइपलाइनबाट जोडिने व्यवस्था हामीले गऱ्यौँ भने यस खालको सानो सानो प्रबन्धमा गइरहनु पर्दैन। भविष्यमा यो होल सहर नै जोडिँदैछ, बाटो घरहरू लगातार जोडिँदैछ, खाली नै हुन छोडिसक्यो। अब पहिला पहिला जस्तो एउटा घर खोज्नलाई कति लामोसम्म पर्खाइ हुन्थ्यो सडकमा, यहाँ घर बन्यो 1 किलोमिटर अर्को घर हुँदैन थियो, अब त्यो स्थिति छैन। पूर्वी चितवन सिँगै नै एउटा सहरको एउटा चाहिँ अवधारणा चाहिँ गइसकेको हुनाले अब नयाँ हिसाबले अब हाम्रो यहाँको विकासको अवधारणालाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। खालि अब म त्यो भएन भने म त्यसको अध्यक्ष हुन्न कि, त्यसको चाहिँ सदस्य हुन पाउँदिनँ कि, एउटा सानो हाम्रो एउटा सानो मनोवृत्ति पनि छ, सानो संस्थामा बस्ने त्यसैमा चित्त बुझाउने, सबैलाई भाग चाहिने। यो चिजभन्दा अलिकति मैले कलकत्तामा जाँदा मैले त्यहाँ देखेँ, कलकत्ताका चाहिँ एमएलएहरू चाहिँ लेजिस्लेटिभ एसेम्ब्लीका मान्छेहरू चाहिँ प्रादेशिक सांसदका सदस्यहरू छोडेर वडाध्यक्ष हुन आउँदो रहेछन् कलकत्ता मेट्रोपोलिसको। किन भन्दा त्यहाँ चाहिँ पैसा बजेट बढी छ, उसले सांसद प्रदेशको चाहिँदैन। त्यस हुनाले हामीले पनि अलिकति नयाँ हिसाबले अबको चाहिँ सोच, किनभने पैसा जति अब कहाँ जान्छ भन्दा एक्जिक्युटिभ भएको हुनाले नगरपालिकामा जान्छ, नगरपालिकामा पैसा जान्छ। अब मन्त्री हुने भए अलिकति मन्त्री हुने हैसियत भएकाले मन्त्रीले बजेट चलाउने हो कि हैसियतवाला सांसद हुनु पर्यो, बाँकी त उही नमस्कार गर्दै कार्यालय धाउने हो, केही पनि हुँदैन। त्यस हुनाले त्यो स्थितिमा बढीभन्दा बढी चाहिँ के भने कार्यकाली भूमिका अब चाहिँ पालिकाहरूको हुनेछ, नगरपालिकाको हुनेछ। यसलाई कसरी कार्य एउटा प्रभावकारी बनाउने, हाम्रो शिक्षालाई कसरी राम्रो बनाउने, चितवनलाई सहरीकरणलाई कसरी राम्रो रूप दिने र राम्रा घरहरू कसरी बनाउने, अहिलेका टुक्रे बस्तीहरूलाई चाहिँ कसरी फेरबदल ल्याउने र जग्गा पनि जोगाउने, प्लस हामीले चाहिँ घरहरूको चाहिँ अहिलेको आकारलाई परिवर्तन गर्ने, त्यो मोडेलबाट अब हामीले चाहिँ नयाँ अवधारणाका साथ अबको विकास सोच्नु पर्दछ। हामी विदेश जान्छौँ, अन्य ठाउँमा जान्छौँ, त्यहाँका कुरा कमसेकम सिकेर त आउँ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा धारणा बनाएर अलि नयाँ ढङ्गले जान सकिन्छ। म त जस्तो म पहिला चाहिँ यहाँ सांसद हुँदा मलाई एउटा लागिरहेको थियो कि के गर्ने होला भन्दा, अब धेरै लामो कालसम्म हाम्रो जेपी भेटवाल सांसद हुनुभयो, जहिले पनि उहाँ ड्याकको कुरा गर्नुहुन्थ्यो। मैले ड्याकबाट चाहिँ पिचमा चाहिँ लिएर गएँ, तपाईँहरूले हेर्नुहोला अहिले पूर्वी चितवनका करिब करिब सबै जस्ता सडकहरू पिच भएका छन्, धेरैजसो छ, साना साना टुक्रे छन्। खानेपानीको चाहिँ सबै बन्दोबस्त भएको छ, यहाँदेखि गडौलीसम्म महादेवटारसम्म चाहिँ अब खानेपानीको कुनै समस्या छैन। अनेकौँ एक दर्जनभन्दा बढी चाहिँ खानेपानी आयोजनाहरू बनेर त्यसबाट पानी धाराहरू आउन थालेको छ। तर यसलाई अब त्यो त्यतिमा मात्र स्कुल बिल्डिङहरू हामीले बनाएका छौँ, नमुना विद्यालयहरू पनि पारेका छौँ। अब यतिले मात्रै पुग्दैन, अब व्यवस्थित नयाँ चरणको सहरीकरणको आयोजना अब हामीले स्टार्ट गर्नुपर्छ। त्यसपछि अर्को स्टेजको चाहिँ, अर्को स्टेपको चाहिँ विकास हामीले परिकल्पना गर्नुपर्छ। त्यसको लागि उद्योग धन्दा औद्योगिकरणमा कसरी लाने, रोजगारी कसरी बढाउने, प्लस घरका स्वरूपहरूलाई अग्ला घरमा जाने कि अघि अग्ला घर नबनाऊ भन्ने पनि कन्सेप्ट आएको छ। त मलाई के लाग्दछ भने म चाहिँ त्यो भन्दा फरक धारणामा छु। अग्ला घर बनाऊ, फ्ल्याट सिस्टममा जाउँ, जसले गर्दा जग्गा जोगिन्छ, थोरै घरहरूले धेरै जमिन धेरै मानिसलाई बसोबासको लागि योग्य ठाउँ दिन सक्छ, बाँकी जमिन हामी जोगाउन सक्छौँ। भविष्यका हाम्रा सन्ततिको लागि एकदम बहुमूल्य खेतीयोग्य जमिन जोगाउने बाटो भनेको के हो भने कम जमिनमा धेरै मानिसलाई बसोबास गर्न योग्य ठाउँ बनाउने, त्यो मोडेलबाट अब नयाँ सहरीकरणको योजना बनाउनुपर्छ। त्यसको लागि एकदमै धेरै टेक्निकल इन्जिनियरहरू, प्राविधिक मान्छेहरू, सबै खालका वातावरणविदहरू, अब सबैसँग हामीले राम्रो राय सल्लाह लियौँ। त्यस्तो सल्लाह र त्यसको डिटेल प्रोजेक्ट रिपोर्टको आधारमा नयाँ चरणको सहरीकरणको आयोजना लिएर जाने गरी हामी अगाडि बढ्यौँ भने मलाई लाग्दछ साँच्चै हामीले रत्ननगर भनेका छौँ, यो रत्नै छ, रत्नै बन्छ, रत्न अझ राम्रो चाहिँ रत्न हामी बनाउन सक्छौँ। यहाँ चाहिँ तपाईँहरूले त्यस सिलसिलामा यहाँहरूले तपाईँहरूले गरिरहनु भएको जो प्रयास छ, मेयरले गर्नुभएको प्रयास, अब यो खानेपानीको हिसाबले यो संस्था, यसको अध्यक्ष, यसका पदाधिकारी, यसका सदस्य, यसका उपभोक्ताले गरिरहनु भएको प्रयास सबै सराहनीय छन्। यहाँहरू सबै त्यो चाहिँ काममा लागौँ, किनभने अबको एज भनेको मैले कस्तो देख्छु भने, मैले एउटा आर्टिकल लेखेको थिएँ, यो युगको परिकल्पना गर्दा यो चाहिँ डाटा क्यापिटलिजम, अब सबै कुरा चाहिँ ज्ञानमा आधारित अबको अर्थव्यवस्था हुनेछ। जस्तो मान्नुहोस् अबको अर्थव्यवस्थाको स्वरूप के हो, म तपाईँलाई सानो संक्षिप्तमा भन्न चाहन्छु। एउटा यो फोन छ, करिब करिब तपाईँहरू सबैको हातमा छ। यो फोन हो, तपाईँ कुरा गर्न सक्नुहुन्छ, सूचना तपाईँ एकअर्काको बिचमा। यो हुलाक हो, चिठी पठाउन सक्नुहुन्छ, इमेल यहाँबाट। यो पुस्तकालय हो, पुस्तक पढ्न पाउनुहुन्छ। यो सुरक्षित सामग्री राख्ने पासपोर्ट, तपाईँका लाल पूर्जा, गोप्य डकुमेन्ट यसमा राख्न सक्नुहुन्छ। यो दराज हो, यो सामान राख्न सक्नुहुन्छ, अरू विभिन्न चिजहरू। यो ढोकाको साँचो हो, यसबाट तपाईँ ढोका खोल्न सक्नुहुन्छ। यो डाक्टर हो, यसले तपाईँको चाहिँ उपचारको चाहिँ तपाईँलाई अहिले ऊ बढिरहेछ, प्रेसर बढिरहेछ या तपाईँलाई बढिरहेछ भन्ने सूचना दिन्छ यसले, तपाईँको सुगर बढिरहेछ भनेर। यो पात्र हो, तपाईँले मिति तिथि हेर्न सक्नुहुन्छ। यो क्यालकुलेटर हो, गणना गर्न सक्नुहुन्छ। यो मौसम हेर्न सक्नुहुन्छ यसबाट तपाईँले। प्लेन कहाँ आइपुग्यो, मेरो छोराछोरी कहाँबाट अस्ट्रेलियाबाट उडेर अहिले कहाँ आइपुगेका छन्, कहाँ माथि छ, यसबाट तपाईँ हेर्न सक्नुहुन्छ। यसले बाटो पत्ता लगाउँछ, तपाईँ जाँदा बाटो बिर्सिनुभयो भने यसैमा हेरेर तपाईँले जिपिएसबाट बाटो पत्ता लगाउनुहुन्छ। यो क्यामेरा हो, फोटो खिच्नुहुन्छ। यो फिल्म हल हो, फिल्म हेर्न सक्नुहुन्छ युट्युबमा यहाँ गएर। यो सन्देश प्रवाह त यसै पनि गर्छ। यो घडी हो, समय हेर्नुहुन्छ। यो बैङ्क हो, पैसा पेमेन्ट गर्नुहुन्छ। यसले यो बाहेक अनगिन्ती काम गर्छ। सिआइडी हो, यसले सूचना सङ्कलन गर्छ, यसले के गर्दैन। यस्तो युगमा हामी छौँ। अब यो युगलाई चाहिँ अझ नयाँ हिसाबमा, नयाँ उचाइको परिवर्तनको हिसाबले जानुपर्ने जरुरी छ कि छैन? यो ज्ञान, यो शिक्षा, यो अवस्था हामीले सिर्जना गर्नको लागि हाम्रा छोराछोरी, हाम्रा सन्ततिलाई यो लेभलमा हामीले माथि उठाउनको लागि अब नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई यही कुरा भन्दै, यो आग्रह गर्दै अब हामीले नयाँ सोचका साथ, नयाँ दृष्टिकोणका साथ अगाडि बढौँ र तपाईँहरूको यो जो प्रयास छ आजसम्मका, यो प्रयासलाई फेरि एकपटक धन्यवाद दिन्छु। तपाईँहरूको यो संस्थाले प्रगति गरोस्, तपाईँहरूको प्रगति होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।